दर्शकबिन, चलचित्र मोहरले आज शनिबार देशव्यापी रूपमा मर्निङको सोदेखि नै हाउसफुलको व्यापार गरेर आज 9 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्र हो मोहर। देउकी प्रथामा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मनजङ शाहीको लगानी रहेको छ। यो फिल्म गत शुक्रबारदेखि पहिलो दिन नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको वर्ड अफ माउथ निकै पोजिटिभ भएका कारणले फिल्मको सोजहरू दिन प्रतिदिन वृद्धि भएर छैठौँ दिनसम्म आइपुग्दा त 200 हाराहारी पुगेको थियो। तर आफ्नो सातौँ दिन चाहिँ विदेशी चलचित्र प्रदर्शन भइसके पश्चात यो फिल्मको सोज भत्तै कम भएको थियो। अब फेरि पुनः बढ्न सुरु भइसकेको छ, किनभने भारतीय चलचित्रको वर्ड अफ माउथ खासै पोजिटिभ भने आएको छैन। त्यसको सरासर फाइदा मोहरलाई पुगेको छ र अझ भोलिबाट झन बढ्दैछ। झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 3 दिनमा बक्स अफिसमा 1,01,64,330 रुपियाँ भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 6 दिनमा 2 करोड 10 लाख 70 हजार भन्दा माथिको कमाई गरेको थियो। त्यसैता भने यो फिल्मको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 8 दिनसम्म झन्डै 2 करोड 30 देखि 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 9 दिन पार गरिसकेको छ। चलचित्रले आज देशका अधिकांश सिनेमाघरहरू हाउसफुल गरेको थियो भने हाउसफुल नभएका हलमा पनि फिल्मले ओभरअल अकुपेन्सी 70% हाराहारीमा लिइरहेको थियो। त्यसै कारणले गर्दाखेरि चलचित्रले बक्स अफिसमा आज दमदार कमाई गरेको छ। दर्शक महानुभावहरू, आजको एडभान्स बुकिङको केही तस्बिर हामी हजुरहरूलाई यति बेला स्क्रिनमा पनि देखाइरहेका छौँ, जहाँ देख्न सक्नुहुन्छ कि आज बिहानदेखि लिएर दिउँसो हुँदै साँझदेखि लिएर रातिसम्मका सबै सोजहरू हाउसफुल छन्। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मोहरले बक्स अफिसमा आज 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यसैका साथ चलचित्र मोहरको सुरुवाती 9 दिनको all Nepal total gross collection हुन पुग्छ झन्डै 2 करोड 60 लाखको हाराहारीमा। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली मोहर चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभरात्रि।